I've been driving this train, years in this lane, there's no stopping this flame. 'Cause I came to the game and I changed it to play how I like, rearranged it to my own domain. Yeah, I got what it takes, made lots of mistakes, taking shots, skipping breaks, feeling lost, feeling great, popping off, singing straight, never stopped, never changed. All the squad here to play, and I've got something to say, yeah. I work hard each and every day. I get lost in the words I say. I don't push pause, no, I push play. I won't stop till I make a change. I withdraw on the things I make. I turn flaws into flawless traits. I build tall, never capped in space. I won't stop till I hear 'em say.
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन धुलीखेल काभ्रेबाट। र आजको यो भिडियोमा हामी धुलीखेलबाट खॉवा सडकको पछिल्लो अपडेट के कस्तो छ, पछिल्लो समय के कस्ता कामहरू भएका छन् त्यो हेर्नका लागि हामी खावासम्म जानेछौँ। र धुलीखेलबाट खॉवा जम्मा 4.5 किलोमिटर दूरीको सडक खण्ड हो र यही सानो दूरीको सडक खण्ड भए तापनि निकै समय लगाएर चाहिँ यहाँ सडक एक्सपान्सन भइरहेको छ। हुन त बीचबीचमा चाहिँ यो दसैँ अघिको बर्खाले पनि कामलाई चाहिँ निकै प्रभावित पारेको थियो, तर त्यो एउटा बहाना पनि हो र त्यहाँभन्दा अगाडि पनि काम निकै नै स्लो भइ नै रहेको हो। र आज चाहिँ यस सडक खण्डमा के कस्तो कामहरू भइरहेका छन्, भएको छ कि छैन, यदि भएका छन् भने के कस्ता काम भएका छन्, भएका छैनन् भने कहाँ कहाँ कामहरू भएका थिए, कहाँ कहाँ अझै हुन बाँकी छ, त्यो देखाउँदै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अब हामी धुलीखेल बजारबाट तल ओर्लिँदै अघि बढिरहेका छौँ। र सूर्यविनायक धुलीखेल सडक एक्सपान्सनको भिडियो अपडेट दिने क्रममा हामी यस सडक खण्डमा नै आइ नै रहेका हुन्छौँ, किनभने धुलीखेल बजारमा आइसकेपछि 4 किलोमिटर तल खावासम्म पुग्न चाहिँ खासै ठुलो कुरो त होइन, तैपनि यहाँको सडकको अवस्था धुलो धुवाले चाहिँ अलिक पीडित बनाउँछ। अझै बर्खामा त यो सडक खण्ड हिँडी नसक्नुहुन्छ र अहिले भने यसरी चाहिँ धुलै धुलो छ सडकमा। र हामी हेर्न सक्छौँ यो पहाडबाट पुरै पहिरो खसेको थियो दसैँ अगाडिको यो ठुलो बर्खामा। सरसफाइ गर्ने काम लगायतका अन्य कामहरू भइरहेका छन्, अझै पनि ती कामहरू भइरहेका छन्। अझै पनि यो पहाडबाट खसेका पहिरोहरू पन्छाउने काम अघि बढिरहेका छन् र यो पन्छाउने काम अघि बढिसकेपछि मात्रै बल्ल टेवावाल लगाउने काम अघि बढ्नेछ र टेवावाल पनि ठुलै लगाउनु पर्ने हामी देख्छौँ। र त्यो भयो भने मात्रै बल्ल भोलिका दिनमा चाहिँ यस्ता भिरहरूबाट चाहिँ पहिरो खस्न केही हदसम्म भए पनि रोकिनेछन्। ढिस्कोहरू, पहाडहरू भनौँ, र यहाँबाट चाहिँ एकदमै पहिरो आउने चान्सेस चाहिँ धेरै हाई छ। र अझै पनि हामी भन्न चाहन्छौँ यहाँ चाहिँ ठुलो टेवावाल लगाउनु पर्ने जरुरी देखिन्छ। र पहिला जुन टेवावाल लगाइएको थियो जम्मा 2 फिटको टेवावाल लगाइएको थियो र त्यो बिल्कुलै पर्याप्त थिएन। र पहिलाको यो वाल भनेको यस्तै हो, यति सानो वाल लगाएर चाहिँ नाला जस्तो वाल लगाएर चाहिँ यति ठुलो पहाडलाई त अवश्य पुग्दैन। त्यही भएर चाहिँ अलिकति सिरियस भएर चाहिँ यहाँ अझै काम अघि बढाउनुपर्छ भन्न चाहन्छौँ। होइन भने अझै अब आउने बर्खाले झनै यहाँको स्थिति चाहिँ नराम्रो बनाउनेछ र त्यसपछि झन् सवारीहरू आवागमन गर्न चाहिँ धेरै गाह्रो हुनेछ। र अरनिको हाइवेको यो सडक खण्ड भएर चाहिँ हामी सिन्धुपलाञ्चोकतिर पनि जान सक्छौँ भने यता दोलखा चरीकोटतर्फ पनि जान सक्छौँ। र यही सडक भएर चाहिँ मानिसहरू पलाञ्चोक भगवती मन्दिर जानेदेखि लिएर दोलालघाट आदि इत्यादि स्थानहरूमा पनि जान्छन्। त्यही भएर पनि यो राजमार्गले चाहिँ एउटा अहम भूमिका खेलेको छ र छिटोभन्दा छिटो चाहिँ यो सडक खण्ड चाहिँ बन्न जरुरी छ, एक्सपान्सन गर्न जरुरी छ भन्न चाहन्छौँ। र यस्तो धुलो उडेको हामी हेर्न सक्छौँ। र यसरी यहाँसम्म आइपुग्दा चाहिँ खासै काम भएको दृश्य भने छैन र अझै अगाडि के कस्तो कामहरू भइरहेका छन् हेरौँ। दुई ठाउँमा चाहिँ सरसफाइ भएको चाहिँ देख्यौँ हामीले, त्यसपछिका भने कामहरू अघि बढ्न पाएका छैनन् र यता पनि सरसफाइ भइसकेको रहेछ। र यही समय चाहिँ हो यहाँ चाहिँ धमाधम काम अघि बढेर चाहिँ सडक कालोपत्रे हुनुपर्ने, तर अफसोस त्यो हुन सकेको छैन। र फेरि बर्खा आएपछि यो सडक खण्ड फेरि त्यस्तै हुनेछ र फेरि पहिरो पन्छ्याउन निकै समय लाग्नेछ भन्न चाहन्छौँ। र यसरी पहिलाको यो दुई लेनको पिच माथि धुलीखेलदेखि तल खामासम्म जान निकै सहज सरल र छिटो पनि हुन्थ्यो, तर अहिले स्थिति भने फरक छ। यस्तो अवस्था छ अहिले। यहाँ चाहिँ अलिकति सडक समाउने काम चाहिँ अघि बढेको रहेछ। धन्य धन्य यहाँ बिच भागमा आएपछि लगभग 2 किलोमिटर तल आएपछि धुलीखेलबाट र यसरी चाहिँ बल्ल यहाँ सडक समाउने काम चाहिँ अघि बढिरहेको रहेछ। र यता अगाडि चाहिँ हामी हेर्न सक्छौँ यहाँ चाहिँ पुरै सडक समय सकिएको रहेछ र यो चाहिँ नयाँ प्रगति भयो। र यसरी सडक समाएर अब कालोपत्रे गर्नको लागि चाहिँ यहाँ तयारी अघि बढेको रहेछ। र त्यही पनि अझै भन्न चाहन्छौँ हामी, यो कालोपत्रे भए तापनि भोलिका दिनहरूमा यहाँ चाहिँ ठुलै पहिरो आउने सम्भावना रहेको छ र अझै पनि ढिलो भएको छैन। अझै पनि ठुलो टेवावाल बनाउन हामी यसै भिडियो मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ। र अहिले हतारमा कालोपत्रे गरियो भने भोलि फेरि त्यो कालोपत्र पनि सबै उक्किएर फेरि यो सबै सडक जीर्ण हुनेछ। र त्यही भन्न चाहन्छौँ हामी, कम्तीमा पनि 10-10 फिटका चाहिँ टेवावाल लगाउन जरुरी थियो, तर जम्मा 2 फिटको टेवावाल लगाएर चाहिँ यताबाट नाला स्तर बनाइएको छ। र हामी हेर्न सक्छौँ यो सबै सडक खण्डमा चाहिँ यस्तै गरिएको छ। लगभग यो 1.5-2 फुटको चाहिँ टेवावाल लगाएर यताबाट चाहिँ नाला बनाइएको छ। र यही हिसाबले चाहिँ सबै सडक खण्डलाई चाहिँ कपी पेस्ट गरिएको हुनाले चाहिँ त्यो सम्भव छैन र त्यो पर्याप्त छैन। यो लुज माटो भएको पहाडलाई त्यति टेवावालले चाहिँ थेक्ने छैन भन्न चाहन्छौँ र फेरि पनि सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्न चाहन्छौँ। होइन भने अहिले यो जुन हिसाबले चाहिँ काम अघि बढाइएको छ कालोपत्रे गर्नको लागि, भोलिका दिनहरूमा पहिरो त आइहाल्छ र कालोपत्रे भइसकेको सडक पनि फेरि जीर्ण हुनेछ र फेरि दोहोरो खर्च चाहिँ लाग्नेछ। त्यही भएर चाहिँ अझै पनि ढिलो भएको छैन। टेवावाल यति सानो टेवावालले चाहिँ पुग्दैन, धेरै अग्लो टेवावाल बनाउनुपर्छ भन्ने हामी यहीँ प्रुफ हेर्न सक्छौँ। यो लुज रक भएको यो पहाडबाट कति चाहिँ पहिरो खसिरहेको हुन्छ र जम्मा 2 फिटको यो टेवावालले धान्ला त, र त्यही धान्छ भनेर चाहिँ यसरी चाहिँ अब सडक समाएर चाहिँ अब कालोपत्रे गर्न अगाडि बढाइएको छ। र यस्तो कुरालाई चाहिँ स्थानीयले पनि अलि दबाब चाहिँ सृजना गर्नुपर्छ भन्न चाहन्छौँ। र यो खावातर्फ अब हामी पुग्न लागेका छौँ र खावा पुग्न लाग्दाको दृश्य सानो खण्डमा चाहिँ लगभग 1 किलोमिटर खण्डमा चाहिँ अब कालोपत्रे गर्नको लागि चाहिँ सडक सम्याउने काम अघि बढेको रहेछ। त्यही हो नयाँ चेन्जेस भनेको। र अन्य ठाउँमा चाहिँ यो पहिला खसेका माटो ढुङ्गाहरूलाई चाहिँ पन्छ्याउने काम अघि बढिरहेको छ र त्यो लगायत अन्य कामहरू भने खासै भएको छैन। र धुलीखेल जिप लाइनमा चाहिँ आएको छौँ हामी र जिप लाइनबाट तल जान लाग्दाको दृश्य यस्तो छ। र यस्तो अपडेट छ हामी भन्न चाहन्छौँ र भविष्यमा पनि यो सडक खण्डको अवश्य हामी अपडेट भिडियो त ल्याइ नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी नयाँ नयाँ कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरेर नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।